नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ मैले मेरो माइतीको किचनबाट स्टार्ट गरेको छु। हजुरहरूलाई थाहा छँदैछ मेरो भाइ बुहारी चाहिँ यहाँ छैन भनेर काठमाडौँ गएको छ। अनि त्यही भएर चाहिँ म चाहिँ हिजो यहाँ आएको थिएँ। आज चाहिँ म चाहिँ अब बिचरा स्तुतिले चाहिँ गर्दा गर्दा अस्तिसम्म 2-3 दिन भयो स्तुतिले गरेको गरेछ। आज चाहिँ त रेस्ट गर, म पकाउँछु भनेर चाहिँ आज चाहिँ म पकाउन लागिरहेको छु होइन। फिफा पनि अघि नै आइसकिस्यो, मैले यहीँ लन्च खाइस्यो, किनभने एक्लैलाई किन उता पकाउनु भनेर चाहिँ मैले यहाँ बोलाएँ, अघि नै आइसकिस्यो। अब चाहिँ मैले चाहिँ यहाँनिर तयारी गर्न गइरहेको छु। अब म के के पकाउँछु भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु, स्किप नगरिकन हेरिदिनु होला। म यहाँनिर चाहिँ बिग बस हेर्दै यहाँनिर चिकन पकाउन लागेको छु। प्याज काटिसकेको छु मैले, अनि यहाँ भिन्डी पखालेर राखेको छु। यहाँ चाहिँ तेल बसालिसकेको छु मैले। यहाँ प्याज पुऱ्याएँ। यहाँ चाहिँ चिकन पाक्दैछ। आज कस्तो मजाको वेदर छ, बिहानदेखि चाहिँ पानी परिराखेको थियो, अहिले अलिकति रहेको छ। ल अब चाहिँ मैले चाहिँ यसमा चाहिँ टमाटरहरू सबै राखिसकेको छु। बत्ती पनि गयो। ल यहाँ चाहिँ अब भिन्डी पाक्दैछ। यहाँ चाहिँ मैले भात जोडिसकेको छु। यो भिन्डी परपरी तारेको, किनभने यो चाहिँ भाइलाई चाहिँ एकदमै मनपर्छ के भिन्डी तारेको। स्कुलबाट थका लागेर आएको हुन्छ, अनि भिन्डी फ्राई चिकन भेट्यो भने त मजाले खान्छ। उसलाई फेरि मैले पकाएको एकदमै मनपर्छ के। यहाँ चाहिँ चिकन ग्रेभी चाहिँ पाकिसकेको छ। मैले चाहिँ यसमा चाहिँ ग्रेभी ग्रेभी बनाएको छु। अब यसमा चाहिँ मैले हरियो धनियाँको पत्ता काटेर हाल्नेछु। चाहिँ भिन्डी फ्राई पनि मैले गरिसकेको छु। यहाँ चाहिँ काँक्रा काटेर रेडी गरेको छु। यहाँ रेडी बनाउँछु, केही त्यस्तो खासै हाल्दिनँ यसमा। कागती निचोर्छु, अलिकति नुन हाल्छु र अलिकति धुलो खुर्सानी हालिदिन्छु, त्यति हो, अरू केही पनि गर्दिनँ, किनभने अलरेडी बत्ती गएको थियो अघि, 12:30 भइसक्यो, अनि टाइम पनि छैन, सबैलाई भोक लागिसक्यो होला। त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ खाना, यहाँ मेरो चाहिँ सिटी लाग्दैछ प्रेसर कुकरमा। ल अब चाहिँ मेरो खाना रेडी भइसक्यो। यहाँ चाहिँ भिन्डी फ्राई छ, अब यहाँ चिकन, अनि यहाँ छ राइस पनि भइसक्यो, अनि यहाँ चाहिँ सिम्पल अचार छ। यहाँ चाहिँ दुईजना खाँदै भइसिन्छ। बुवालाई चाहिँ मैले पकाएको जे पनि पिरो लाग्छ। आज पिरो हालेको छुइनँ मैले, छ
छ।
अहिले फेरि हालेको छुइनँ भन्दा पनि यति पिरो छ, हाल्दा कस्तो पिरो होला भनिन्छ होला होइन?
केमा बुवा?
मैले भनिनँ हजुरको मुखको कुरा।
केमा पिरो?
यसमा।
ए चिकनमा
त्यो त
मुछेर खाँदैछु।
अलिअलि हालेको, हिजोको जस्तो धेरै हालेको छुइनँ, थोरै हालेको छु। चिकन चाहिँ हड्डी हड्डी होला होइन हिजो, ठिक छ। ल अब चाहिँ स्तुति र मेरो पालो छ खानाले, दुईजनाले खाएर गइसकेछु। अब हाम्रो दुईजनाको, भाइ अहिले खाँदैन, भोलि बेलुका मात्रै खान्छ। तैँले दाल लिनुहोस् त, लास्टमा खान।
पिरो खान त्यो त अलिकति पनि।
कुन? त्यही त बुवालाई खै, मैले मासुहरूमा पनि हालेको थिइनँ कि हिजो बुवाले भयो भन्दै होइसिन्थ्यो नि त, बरु हामी चपाएर खाउँला भनेर। भिन्डो मिठो भएछ हौ।
मैले कति पछि भिन्डी खाएको, धेरै भयो मेरो भिन्डी ल्याउँदै ल्याउँदैन। यहाँ चाहिँ धेरै हुन्छ है भिन्डी, करेला भिन्डी भाइलाई मनपर्छ नि त। अनि बाबाले पो है हाँस्दा हाँस्दा भएको, म त झन्डै मरेँ, म त मुर्छा परेर त्यहाँ एकजनालाई मेसेज पठाएको होइन।
अब चाहिँ फेपीले के गर्छछ भने फेपीले अर्कोलाई मेसेज पठाउनु पर्ने, मामुलाई मेसेज पठाएर मलाई यो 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 चाहिएको छ भनेर मेसेज पठाएछ। मामु के चाहियो के भयो
होइन कुन साइज भन्छ न।
यो साइज भनेर पठाएछ फेपीले। मामु चाहिँ छक्क परेर के भन्छ कुन साइज के को साइज भनेर अनि कल गर्छ।
अँ पठाएको पठाइरहेछु के कोरो, अनि उताबाट पनि कुन साइज भनेपछि गर्नु परेन। त्यो अघि देखाएको क्या भन्छु।
कस्तो हेर्छ रहेछ त्योभन्दा अगाडि फेरि कल नै थियो मामुको साइडको, फेरि कल नै आएको देखाइरहेको थियो।
अँ त्यही त, कल सुनिनँ क्या म भान्सामा थिएँ होइन, सिटी लागिरहेको थियो, कल सुनिनँ। अनि कुन साइज भन्छ, यो यो पनि भन्छु क्या फेरि नाम चाहिँ हेर्दिनँ कसलाई पठाएको छ। अनि अति भएपछि फोन गरेँ। त्यस्तो मेरो धेरैचोटि भइसकेछ। मामुहरूलाई दुईचोटि भइसक्यो, अस्ति नै पनि हो।
ए हो, त्यस्तोमा एउटा अर्डर गर्नुपर्ने अर्को अर्डर गर्छु भने त्यस्तोमा
माछा चिकनमा अलिक ग्रेभी कम भएछ,
के भएछ होला?
अलिक कम भयो भने ग्रेभी खानालाई मुसेर। भान्सामा पानी नखानु भन्छ है।
गर्छु भने खाने
मामुहरू कहिले आउने रहेछ हौ?
स्याटरडे हो कि
हो कि जे कामले गएको त्यो त भयो नि सबै।
आज थर्सडे होइन?
अँ।
त्यस्तै लाग्यो।
होला।
ए, मन्डे त रहेछ नि घोडा स्थापना त।
त्यही त, मन्डे छुट्टी भनेको अनि।
म ट्युसडे होला जस्तो लागिरहेको थियो। भोलि पनि छुट्टी छ।
भोलि के को?
खै के छ? खै के दिवस छ? संविधान दिवस।
ए अँ, ए मस्तै रहेछ भाइलाई त पढ्न छुट्टी।
सन्डे दुइटा एक्जाम छ नि त तर।
ए, नेपाली छ भन्दैछ।
खै के छ? दुइटा छ भन्दै थियो।
ल, अब चाहिँ हाम्रो अलमोस्ट डन भइसक्यो होइन?
मेरो सकिसक्यो।
स्तुतिको पनि सकिसक्यो, मेरो पनि सिद्धिन लागिसकेको छ। अब हजुरहरूसँग चाहिँ म एकछिनपछि भेट्छु, अहिलेलाई बाई। ल, अब हामी चाहिँ यहाँ तास खेल्दैछौँ, टाइम पास गर्दैछौँ। यहाँ कसलाई कसलाई के के पऱ्यो थाहा छैन। किटी खेलेको आज चाहिँ एकजना नपुगेर।
यस्तो तासमा नै खेल्नु।
म चाहिँ यहाँ छु, यहाँ सबैजना। ल फालौँ।
त्यो गर्दा पनि हुँदैन, त्यो गर्दा पनि हुँदैन। त्यसलाई यसो गर्यो भने, यसलाई यता गऱ्यो भने त्यो पनि मिल्दैन।
राम्रो परेन छ कि क्या हो, त्यो पनि मिलेन भन्दै भएपछि त हो।
ल।
ल, एका दुक्का तिर्का आयो। यो चाहिँ मेरो है, बुवाको। खै तेरो के हो? मैले जितेँ फर्स्ट।
कसो जित्यो? बुवाको पनि डबल।
ए।
ला हात्तेरिका, बाउले हेर भिलेन खेलिदिएर यहाँ।
अब त
सेम सेम।
किटी हुन्छ।
अब त छैन यहीँ।
चौका झुट, पन्जा छक्का सत्ता।
यहाँ
अर्की निस्की बाँदर।
खाइदिनु।
छैन।
के छ?
5 8।
धन्न मिसियो बुवाको।
बादशाह।
ए, बुवाले किटी गरिस्यो। ल, अब हाम्रो चाहिँ पैसा थप्नुपर्ने भयो। हाम्रो चाहिँ अब किट्टी भयो होइन। हामी चाहिँ पैसा खेलेको खासमा चाहिँ 10-10 रुपियाँ बोट, 10-10 रुपियाँ बोट खेलेको। अहिले चाहिँ कसैले पनि जितेन, त्यही भएर चाहिँ किटी भयो। अब फेरि 10-10 रुपियाँ थप्दैछौँ हामी। त मलाई सुतिरहेको छ, उसलाई न पिर न चिन्ता है। कोको मस्त सुतिरहेछ। अब चाहिँ हाम्रो खानपिन सक्यो होइन। स्तुतिले बनाएको थिएँ करेन्ट चाउचाउ, अनि हाम्रो मोमो पनि थियो अलिकति, अनि हामीले खाइसकेका छौँ। अब चाहिँ हामी चाहिँ घर जानुपर्ने हुन्छ। पिपा चाहिँ मलाई अघि बिहानै लिन आइसकिसकेको थियो होइन, अनि जाने होइन भन्दै होइसिन्छ। भाइ चाहिँ आज बस बस भन्दैछ, तर मेरो घरमा चाहिँ एकदमै काम छ, किनभने चाहिँ दसैँ आइरहेछ होइन, सरसफाइ गर्नु पऱ्यो। त्यही भएर अब चाहिँ म चाहिँ घर जान लागेको छु। र यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। बाई।